नारायणगढ सडक खण्ड एकतर्फी सञ्चालनमा, पहिरोको जोखिम भने कायमै। विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको विषयलाई लिएर नेपाली कंग्रेसभित्र असन्तुष्टि, महामन्त्रीहरूको प्रस्तावप्रति संस्थापन पक्षको विमति, माओवादी केन्द्रमा पनि विशेष महाधिवेशनको प्रस्ताव। भ्रष्टाचार नियन्त्रणका लागि प्रतिबद्ध रहेको अख्तियारको भनाई, प्रभावमा नपरी अनुसन्धान गर्न राष्ट्रपति पौडेलको आग्रह। फिलिपिन्समा भएको भ्रष्टाचार विरोधी प्रदर्शनमा हजारौं नागरिक सहभागी। र युएई जाने नेपाली क्रिकेट टोलीको भिसा आयो, भोलि त्यसतर्फ प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
मोगलिन नारायणगढ सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। शुक्रबार साँझदेखि पहिरोका कारण अवरुद्ध बनेको सो राजमार्ग आज अपराह्न 4:15 बजेबाट एकतर्फी रूपमा सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयका अनुसार राजमार्ग अन्तर्गत मोगलिन नजिकै पर्ने तोइन खोलामा झरेको पहिरोका कारण सवारी आवागमन बन्द भएको थियो। बाटो एकतर्फी रूपमा सञ्चालनमा आए पनि सो क्षेत्रमा अझै पहिरोको जोखिम भने कायमै छ। राजमार्ग खुलेसँगै सडकमा रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। लामो समयसम्म बाटो अवरुद्ध हुँदा सवारी साधनको चाप भने उच्च भएको हाम्रा सहकर्मीले जनाएका छन्।
पार्टीका पदाधिकारी तहका नेताले विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको मुद्दा उठाएको विषयलाई लिएर नेपाली कंग्रेसभित्र असन्तुष्टि देखिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतले बदलिदो परिस्थितिमा विशेष महाधिवेशन गर्नुपर्ने धारणा राखे लगत्तै कतिपय नेताहरूले त्यसको प्रतिवाद गर्ने तयारी गरेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला र प्रवक्ता प्रकाश शरण महतले पार्टीको आन्तरिक विषयमा केन्द्रित रहेर छलफल गर्नुभएको छ। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनको प्रस्ताव अघि सारेपछि सभापति शेरबहादुर देउवा पक्ष नेताहरू एक ठाउँमा भेला भएका हुन्। यसैबीच पार्टी नेतृत्व परिवर्तनबारे सुरु गरिएको बहसप्रति प्रवक्ता महतले आपत्ति जनाउनु भएको छ। प्रवक्ता महतले आज पत्रकार सम्मेलन गर्दै महामन्त्रीहरूले अघि सारेको प्रस्तावमा विमति राख्नु भएको हो। उहाँले भन्नुभयो,
जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तर तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावक माथि साङ्घातिक प्रहार हुँदा हामी उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि।
पार्टी रूपान्तरणका लागि तत्काल महाधिवेशन गर्नुपर्ने लगायत माग महामन्त्री थापा र शर्माले राखेपछि कंग्रेसको आन्तरिक राजनीतिलाई तरंगित बनाएको छ। लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको भन्दै प्रवक्ता महतले पार्टीमा संयमित भएर अघि बढ्नुपर्ने बताउनुभयो।
देशमा जुन संकट आएको छ, लोकतन्त्र विरोधी, यो देशलाई कमजोर गर्न चाहने प्रवृत्ति, निरन्तर यो देशलाई चाहिँ अस्थिरतातर्फ चाहिँ धकेल्न चाहने प्रवृत्तिहरूलाई झन् मद्दत पुग्दैन। त्यस हुनाले म पार्टीको प्रवक्ताको हैसियतले र पार्टीको एउटा जिम्मेदार सदस्यको हैसियतले सहज हुँदा एकदम अतिशयोक्तिपूर्ण किसिमबाट हामी प्रशंसा गर्ने, अप्ठ्यारो हुने बित्तिकै गाली गलोजको वर्षा गर्ने त्यो चाहिँ उपयुक्त हुँदैन। सन्तुलित हौँ, संयमित हौँ।
यसअघि कंग्रेस महामन्त्री थापाले अबका दिनमा पार्टी रूपान्तरण र पुनर्गठनको कुनै विकल्प नभएको बताउनु भएको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान केन्द्रीय समिति भङ्ग गरी विशेष महाधिवेशनमा जाने प्रस्ताव गर्नुभएको छ। समसामयिक विषयमा छलफल गर्न बसेको पदाधिकारी बैठकमा दाहालले आगामी मङ्सिरमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्नुपर्ने प्रस्ताव राख्नुभएको हो। दाहालले केन्द्रीय समिति बैठकबाट महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव समेत राखेको नेताहरूले बताएका छन्। केन्द्रदेखि जिल्ला तहसम्मका सबै पार्टीका साङ्गठनिक संरचना भत्काएर नयाँ संरचना बनाउनु पर्ने उहाँको भनाइ छ। उपमहासचिव जनार्दन शर्मा र केही केन्द्रीय नेताले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग उठाइरहेका बेला अध्यक्ष दाहालले विशेष महाधिवेशनमा जाने प्रस्ताव अघि सार्नु भएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि संवैधानिक जिम्मेवारी अनुसार काम गर्न प्रतिबद्ध रहेको बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई 35औं वार्षिक प्रतिवेदन पेश गर्ने क्रममा अख्तियार प्रमुख प्रेम राईले राज्यको नीति निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्यान्वयन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भएको हो। भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह एवं निकाय, गैर सरकारी र निजी क्षेत्र, संचारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त सहयोगप्रति राईले आभार समेत प्रकट गर्नुभएको छ। सो क्रममा राष्ट्रपति पौडेलले भने कुनै दबाव र प्रभाव बिना स्वतन्त्र रूपमा आम नागरिकको अपेक्षा र शासकीय आवश्यकता अनुसार थप प्रभावकारी रूपमा अनुसन्धान र अभियोजन गर्न आवश्यक भएको बताउनु भएको थियो।
भदौ 23 र 24 गते भएको आन्दोलनमा मुलुकभर निजी क्षेत्रको झण्डै 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूसँगको छलफलमा झण्डै 80 अर्बका बराबरको निजी सम्पत्तिमा क्षति पुगेको र यथार्थ मूल्याङ्कन भइरहेको बताउनु भएको हो। भेटपछि महासंघका अध्यक्ष ढकालले निजी क्षेत्रमा भएको असर क्षतिबारे सरकारसँग छलफल भएको जानकारी दिनुभयो।
यो आन्दोलन क्रममा चाहिँ भएको निजी क्षेत्रको जुन यो तोडफोड, आगजनी लगायत जति पनि उद्योग प्रतिष्ठानहरू र निजी सम्पत्तिमाथि जुन चाहिँ यो चाहिँ भएको चाहिँ जुन एउटा इस्युहरू चाहिँ थियो, सम्माननीय प्रधानमन्त्रीले सबै निजी क्षेत्रको चाहिँ छाता संगठन लगायत प्रत्येक उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ जुन लुटपाट आगजनी चाहिँ भएको छ उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ जुन एउटा मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो।
निजी क्षेत्रका प्रतिनिधिहरूले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग गर्न आग्रह गरेका थिए। महासंघका अध्यक्ष ढकालले प्रधानमन्त्री र मन्त्रीहरूको धारणाबाट निजी क्षेत्र उत्साहित बनेको बताउनुभयो।
जति पनि इस्युहरू चाहिँ भन्नाले हामीहरूले राख्यौँ त्यसमा उहाँहरूले एकदमै सकारात्मक चाहिँ हिसाबले उहाँहरूले चाहिँ हामी एड्रेस गर्छौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ। यो आगजनी, तोडफोड जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको चाहिँ छ।
महासंघले अर्थतन्त्रको पुनर्निर्माणका लागि आवश्यक सुरक्षा, समन्वय र सहकार्यका लागि सरकारलाई आग्रह गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएको सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। आमाका नामबाट नागरिकता लिन सकिने, नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहे पनि नागरिकता पाइने लगायत व्यवस्था विधेयकमा राखिएको छ। प्रतिनिधि सभाबाट गत असार 14 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते सो विधेयक पारित भएको थियो। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएसँगै अब कार्यान्वयनको बाटोमा जानेछ।
मुलुकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रम पश्चात घृणाजन्य अभिव्यक्ति सार्वजनिक भएको प्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सार्वजनिक भएका अभिव्यक्तिले हिंसात्मक गतिविधिलाई थप प्रोत्साहन दिने खतरा देखिएको भन्दै आयोगले सबै पक्षलाई संयमित रहन समेत आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा विकसित राजनैतिक परिस्थितिमा हिंसा भड्कन सक्ने गतिविधि नगर्न र जिम्मेवार भूमिका निर्वाह गर्न सबै पक्षलाई आग्रह गरिएको छ। आयोगले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा अरूको मर्यादामा आघात नपुग्ने शब्द प्रयोग गर्न र सामाजिक सद्भाव खलबलिने गतिविधिबाट टाढा रहन समेत आग्रह गरेको छ।
जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये 2038 जना अस्पतालबाट घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार आन्दोलनका क्रममा 2316 जना घाइते भएका थिए। सोमध्ये अहिले काठमाडौँ उपत्यका सहित देशभरका 26 अस्पतालमा गरी 116 जनाको उपचार भइरहेको मन्त्रालयको विवरणमा उल्लेख छ। मन्त्रालयका अनुसार अहिले पनि काठमाडौँ स्थित ट्रमा सेन्टरमा 31 जनाको उपचार भइरहेको छ।
जेनजी आन्दोलनका क्रममा हेटौँडाको क्षेत्रीय कारागार भीमफेदीको पर्खाल फोडेर भागेका मध्ये हालसम्म 67 जना कैदीबन्दी आफ्नै कारागार फर्किएका छन्। त्यस्तै आन्दोलनको क्रममा विभिन्न कारागार र बाल सुधार गृहबाट भागेका कैदीबन्दी मध्ये हेटौँडामा 275 जना पक्राउ परेका छन्। भीमफेदी कारागारबाट भागेका 440 जना कैदीबन्दी मध्ये नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलले मकवानपुरका विभिन्न स्थानबाट 169 जनालाई पक्राउ गरेको हो। जेल फोडेर भागेकाहरूलाई कारागार प्रशासनले फोन गरेर फर्कनका लागि अनुरोध समेत गर्दै आएको छ। यसैबीच आन्दोलनको मौका छोपी गत भदौ 24 गते रुकुम पश्चिमको जिल्ला कारागारबाट फरार भएका मध्ये 25 जना कैदीबन्दी अझै सम्पर्कमा आएका छैनन्। स्थानीय प्रशासनले उनीहरूको खोजी कार्यलाई तीव्र बनाए पनि उनीहरू हालसम्म सम्पर्कमा नआएको बताइएको छ।
नक्खु कारागारबाट भागेका एक कैदीले श्रीमतीको हत्या गरेका छन्। काभ्रेको पनौती नगरपालिका 12 स्थित गागलका 35 वर्षीय सन्तबहादुर तामाङले 30 वर्षीय श्रीमती मनिषाको हत्या गरेका हुन्। माइती पक्षलाई शंका लागेपछि खोजी गर्दा मनिषालाई घरबाट करिब 150 मिटर टाढा बारीमा गाडेको अवस्थामा भेटिएको थियो। मनिषाको हत्यापछि सन्तबहादुर फरार छन्। तामाङ नखु कारागारबाट भागेको भनेर छिमेकीले 1-2 दिन अघि मात्रै थाहा पाएको बताइएको छ। सन्तबहादुर 4 वर्ष अघि गाउँकै महिलामाथि जबरजस्ती करणी गरेको अभियोगमा कारागार चलान भएका थिए।
आन्दोलनका क्रममा आगजानी गरेर ध्वस्त बनाइएको सुनसरी स्थित इलाका प्रहरी कार्यालय पक्कले पुनर्निर्माण गरी स्थानीयले प्रहरीलाई भित्र्याएका छन्। ठूलो संख्यामा भेला भएका स्थानीयले प्रहरीलाई फूलमाला र अबिरसहित स्वागत गरेका हुन्। सो प्रहरी कार्यालय स्थानीयको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गरिएको हो। एक हप्ताभित्र काम सकेर चौकी पुनर्स्थापना गरिएको स्थानीय रवि मिश्रले बताउनुभयो। आन्दोलनका क्रममा केही हतियार र पोसाक जलाइएकाले प्रहरी नियमित अवस्थामा भने फर्कन सकेका छैनन्।
मानव अधिकार तथा शान्ति समाजले जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई कार्यवाही गर्न माग गरेको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा समाजले विज्ञप्ति मार्फत केपी शर्मा ओली र रमेश लेखक लगायतलाई कार्यवाहीको माग गरेको हो। आन्दोलनका क्रममा नागरिक हत्यामा संलग्न तत्कालीन सरकारका जिम्मेवार सबैलाई कार्यवाहीको दायरामा ल्याउन माग गरिएको छ। समाजका सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा अन्धाधुन्दा गोली चलाई दर्जनौं निहत्था नागरिकको हत्याका लागि जिम्मेवार तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक लगायतलाई तत्काल कानूनी कार्यवाही गर्न माग गरिएको छ। जेनजी विद्रोहका क्रममा सरकारले दमन गर्दा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते अझै अस्पतालमा उपचाररत छन्।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2082-83 को पहिलो दुई महिनामा 1,36,082 जना वैदेशिक रोजगारीका लागि गएका छन्। सो संख्या गत आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनाको तुलनामा करिब 32% बढी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। 3 वर्ष यता 23 लाख युवा रोजगारीको सिलसिलामा विदेश गएका छन्। औसतमा 7,66,000 नेपाली जनशक्ति प्रत्येक वर्ष वैदेशिक रोजगारीमा जाने गरेको देखिएको छ। यसैबीच विदेश जान श्रम स्वीकृति लिएका मध्ये 64% नयाँ कामदार हुने गरेका छन्। 36% भने विदामा आएर पुनः श्रम स्वीकृति लिएर गएका हुन्।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीप्रति पूर्वाग्राही भएर विकास आयोजनाका ठेक्का नतोड्ने बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिसँगको भेटमा मन्त्री घिसिङले काम नगरेर वर्षौंसम्म आयोजना अलपत्र पार्ने निर्माण व्यवसायीसँगको मात्र ठेक्का तोडिने प्रश्न पार्नु भएको हो। बजेट नै भएका आयोजना पनि निर्माण व्यवसायीले काम नगर्ने अवस्था देखिएको मन्त्री घिसिङको भनाइ थियो। विदेशमा राम्रो काम गरिरहेका निर्माण व्यवसायी नेपालमा काम गर्दा भने असफल नदेखिएको उल्लेख गर्दै मन्त्री घिसिङले आयोजना पूरा गर्न सक्षम भएको सन्देश व्यवसायीले दिनुपर्ने बताउनु भएको छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले आगामी बिहिबारदेखि चीनको ग्वान्जाओमा सिधा उडान गर्ने भएको छ। निगमले पहिलोपटक काठमाडौँ ग्वान्जाओ उडान गर्न लागेको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार उडानका लागि सबै प्रक्रिया पूरा भइसकेको छ। निगमले हरेक साता 3वटा नियमित उडान गर्ने जनाएको छ। निगमले हरेक साता आइतबार, मंगलबार र शनिबार ग्वान्जाओमा उडान गर्न लागेको हो। काठमाडौँबाट ग्वान्जाओसम्मको एकतर्फी भाडा 30,000 र दोहोरो टिकट खरिद गरेमा 50,000 रुपियाँ तोकिएको छ। निगमले निकट भविष्यमै काठमाडौँबाट दक्षिण कोरिया र अस्ट्रेलियामा पनि सिधा उडान सुरु गर्ने तयारी गरिरहेको जनाएको छ।
स्थानीय बजारमा सुनको मूल्य तोलामा 1100 रुपैयाँले घटेको छ। कारोबार हुने साताको पहिलो दिन आज सुनको भाउ तोलाको 2,17,100 रुपैयाँ पुगेको हो। गत शुक्रबार सुन प्रति तोला 2,16,000मा खरिद बिक्री भइरहेको थियो। चाँदी प्रति तोला 2,620 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा भ्रष्टाचार विरोधी प्रदर्शनमा हजारौं नागरिक सहभागी भएका छन्। राजधानी सहर मनिलामा भएको सो प्रदर्शनमा 18,000 बढी नागरिक सहभागी भएका हुन्। शान्तिपूर्ण भनिएको प्रदर्शनका क्रममा हिंसा र तोडफोडमा सहभागी भएको भन्दै स्थानीय प्रहरीले कम्तीमा 17 जनालाई पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीले मनिलाको राष्ट्रपति भवन जाने सडकहरू सुरक्षित गर्दै आगजानी गर्ने प्रहरीमाथि ढुङ्गा प्रहार गर्ने 17 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जनाएको हो। प्रदर्शन बढेसँगै राष्ट्रपति भवन सहितका क्षेत्रमा सुरक्षा व्यवस्था बलियो बनाइएको समाचारमा जनाइएको छ। यसैबीच प्रहरीले भने प्रदर्शन नियन्त्रित रहेको तर हिंसा र तोडफोडका घटना सह्य नहुने चेतावनी दिएको छ। जनताको शान्तिपूर्ण रूपमा भेला हुने अधिकारको सम्मान गर्ने जनाउँदै प्रहरीले हिंसात्मक घटना हुन नदिने बताएको हो।
बेलायतले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने तयारी गरेको छ। बेलायतका प्रधानमन्त्री सर कियर स्टामरले आज प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री स्टामरले गत जुलाईमा इजरायल प्यालेस्टाइन द्वन्द्वमा बेलायतले आफ्नो समर्थन परिवर्तन गर्ने बताउनु भएको थियो, जसमा इजरायलले गाजामा युद्धविराममा सहमत जनाउने र दुई राज्यको समाधानको रूपमा रहेको दीर्घकालीन दोस्रो शान्ति दिगो शान्ति सम्झौतामा प्रतिबद्ध हुने शर्तहरू पूरा गर्ने रहेको थियो। बेलायतको सो कदमसँगै त्यहाँको विदेश नीतिमा ठूलो परिवर्तनलाई संकेत गरेको।
छ। यद्यपि राज्यको मान्यता शान्ति प्रक्रियाको एक अंगको रूपमा आउनुपर्ने बीबीसीले टिप्पणी गरेको छ। बेलायतको सो कदमको इजरायली सरकार, बन्धक परिवार र केही आलोचकहरूले कडा आलोचना गरेका छन्।
विश्वका 10 मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने तयारी गरिरहँदा इजरायलले गाजामाथि व्यापक आक्रमण गरेको छ। इजरायली सैन्य आक्रमणमा परी कम्तीमा 60 जना प्यालेस्टिनीको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। इजरायलले गत सातादेखि गाजाका विभिन्न क्षेत्रमा स्थल सैन्य आक्रमणलाई तीव्रता दिएको छ। अस्ट्रेलिया, बेल्जियम, क्यानाडा लगायत 10 देशले भोलि हुने संयुक्त राष्ट्रसङ्घको महासभामा वार्षिक नेताहरूको भेलाको पूर्व सन्ध्यामा प्यालेस्टाइनलाई राज्यको औपचारिक मान्यता दिने कार्यक्रम राखेका छन्।
अब खेल प्रसंग। वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको भिसा आएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै खेलाडीको भिसा प्राप्त भएको जानकारी गराएको हो। क्यानका अनुसार नेपाली टोली भोलि युएई प्रस्थान गर्नेछ। गत शुक्रबार नै युएई जाने तय भए पनि भिसा प्राप्त हुन ढिलाइ हुँदा नेपाली टोली जान पाएको थिएन। नेपालले टी20मा पहिलो पटक वेस्ट इन्डिजसँग खेल्न लागेको हो। पूर्ण राष्ट्र विरुद्ध नेपालले पहिलो पटक टी20 श्रृङ्खला खेल्दैछ। वेस्ट इन्डिज दुई पटकको टी20 विश्वकप विजेता टोली हो। वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजहाँमा खेलेपछि नेपाली टोली टी20 विश्वकप एसिया पेसिफिक छनौटमा प्रतिस्पर्धा गर्न ओमान जानेछ। नेपालले यस प्रतियोगितालाई टी20 विश्वकप एसिया पेसिफिक छनौटको तयारीको रूपमा लिएको छ।
नेपालले भियतनाम विरुद्ध हुने एएफसी एसियन कप छनौट खेलका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रोसले घोषणा गरेको प्रारम्भिक टोलीमा 32 जना खेलाडी छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार खेलाडीहरूलाई पर्सि मंगलबारदेखि बन्द प्रशिक्षणमा राखिनेछ। नेपालले एएफसी एसियन कप छनौटमा भियतनामसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले भियतनामसँगका दुई खेल नै भियतनाममा खेल्नेछ। नेपालको दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण नेपाली टिमले भियतनाममा नै दुवै खेल खेल्न लागेको हो।
र दुबईमा जारी एसिया कप क्रिकेटमा सुपर फोर चरणका खेल अन्तर्गत दोस्रो खेलमा आज भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समयअनुसार राति 8:15 बजे शुरू हुनेछ। लीग चरणको पछिल्लो खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले पराजित गरेको थियो। गत मे महिनामा छिमेकी दुई देशबीच 4 दिन चलेको द्वन्द्वपछि पहिलो पटक त्यो खेल भएको थियो। पाकिस्तानले भने युएईलाई अपेक्षा अनुसार पराजित गर्यो र अन्तिम चारका लागि स्थान सुरक्षित गर्यो। यसअघि हिजो भएको पहिलो सुपर फोरको खेलमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले पराजित गरेको थियो। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।